नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच चल्दै आएको नोकझोकको क्रम अझै रोकिएको छैन। फरक यति हो, मेयर बालेनले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओली लक्षित टिप्पणी गर्छन् भने उक्त टिप्पणीको प्रतिवादका लागि प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्चको प्रयोग गर्दै आएका छन्। यसरी चल्दै आएको प्रधानमन्त्री र मेयरबीचको वाकयुद्धको असर इन्द्रजात्रामा समेत पर्ने देखिएको छ। मंगलबार काठमाडौँमा इन्द्रजात्राको मुख्य दिन हो। सो दिन काठमाडौँ महानगरपालिकाले आयोजना गरेको विशेष कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत राज्यका उच्च पदस्थहरूलाई निम्तो गरिन्छ। उनीहरूलाई काठमाडौँका मेयर, उपमेयर लगायतले स्वागत गर्ने परम्परा छ। तर इन्द्रजात्रा नभ्याउने गरी मेयर बालेन आइपुग्ने तालिका रहेको समाचारहरू बाहिरिँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागत छल्नकै लागि मेयर भारततर्फ लागेका हुन् भन्ने चर्चा छ। यसले अरूका अघि टाउको निहुराउन नखोज्ने मनोवृत्तिमा मेयर बालेन रहेको भान हुने विश्लेषकहरूले दावी गरेका छन्। यसैगरी एक स्थानीय तहको प्रमुखले देशकै कार्यकारी प्रधानमन्त्रीसँग जुवारी खेल्न नहुने तर्क गर्दै प्रधानमन्त्री ओलीका अघि मेयर बालेन नै झुक्नुपर्ने विश्लेषण गरिएको छ।
प्रधानमन्त्री सम्मानित व्यक्तित्व हो, सबैले सम्मान गर्नुपर्छ। मलाई मन पर्दैन प्रधानमन्त्रीजीको धेरै कुरा मन पर्दैन, तर मेरो देशको प्रधानमन्त्री उही नै हो नि त, कोही अर्को त छैन नि त। अहिले मैले विरोध गर्दै अहिले चेन्ज गर्न सक्छु? सक्दिनँ नि त। त्यो भएको कारणले मेयर साहबले के भन्नुहुन्छ भने मेयर साहबले यो दम्ब हटाए हुन्छ। उहाँ उमेर भएको एउटा पोलिटिकल करियर बोकेको, भोलि त्यो प्रधानमन्त्री हुने सम्भावना उहाँ सहिन्छ। केपी ओलीको भन्दा राम्रो फ्युचर बोकेको प्रधानमन्त्री हुन लायक व्यक्तित्व हुनुहुन्छ भने उहाँले प्रधानमन्त्रीलाई कसरी रेस्पेक्ट गर्ने उहाँले जान्ने कुरा। किनकि प्रधानमन्त्रीले चाहिँ गल्ती गरिरहेको भन्ने जुन अहिले मिडिया टिप्पणी छ यो सरासर गलत हो। र प्रधानमन्त्रीमाथि एउटा मेयरले च्यालेन्ज गर्दा सबै मौन बस्नु यो पनि अर्को, सबैले डिफेन्स गर्नुपर्छ। देशको प्रधानमन्त्री हो नि, देशको भोलि प्रधानमन्त्रीको ब्याज कसको ब्याज हुन्छ? देशको ब्याज हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा के भइरहेछ अहिले? हाम्रो देशको कार्यकारी प्रधानमन्त्री, अधिकार सम्पन्न प्रधानमन्त्रीलाई चाहिँ एउटा मेयरले टेर्दैन।
एकजना मेयरले सामाजिक सञ्जालमा लेखेको विषयलाई लिएर देशको कार्यकारी प्रमुख समेत रहेका प्रधानमन्त्री जस्तो व्यक्तिले जवाफ फर्काउँदै जाने प्रवृत्ति पक्कै अस्वाभाविक छ। तर शब्दको प्रहारमा माहिर देखिएका प्रधानमन्त्री ओली र मेयर बालेनले आरोप प्रत्यारोपको क्रमलाई पूर्णविराम लगाउनेतर्फ अघि बढेको देखिँदैन। गत शनिबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले मेयर बालेन शाहलाई लक्षित गर्दै मनपरी गर्ने केटो भन्दै टिप्पणी गरेका थिए। सोही दिन बालेनले पनि ओलीप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीका कारण पीडित बालिकाहरूले न्याय नपाएर मर्नु परेको भन्दै बाल दिवसको शुभकामना दिन नसकेको अभिव्यक्ति राखेका थिए। यो त उदाहरण मात्र हो। यसबाहेक पनि विभिन्न शीर्षकमा प्रधानमन्त्री र मेयर बालेनबीच टसल हुँदै आएको छ। जुन टसल इन्द्रजात्रामा समेत देखिने संकेत गर्दै प्रधानमन्त्री र मेयर बालेनलाई फरक फरक समयमा स्वागत गर्नुपर्ने तर्क राजनीतिका जानकारहरूले गरेका छन्।
प्रधानमन्त्री जो बढी ठुलो भारी बोक्नु भएको छ उहाँले नै नुग्नुपर्ने हुन्छ अथवा मिलाउनु पर्ने हुन्छ। समस्यालाई चाहिँ समाधानतिर चाहिँ लैजानुपर्छ, न कि कन्फ्लिक्टमा बढाएर यो सङ्घीयतालाई नै अप्ठ्यारोमा पार्ने, कार्यक्षेत्रमै विवाद ल्याउने खालका चाहिँ गतिविधिमा जानु कदापि राम्रो होइन। र जहाँसम्म भोलि इन्द्रजात्राको जुन सवारीको कुरा छ, त्यो सवारीमा पनि सकेसम्म तिनवटा पात्रहरू एकैचोटि नभइदिनुहोस् न त, होइन? कार्यकारी जो चाहिँ प्रधानमन्त्री र राष्ट्रपति एकपटक आइदिनुहोस्, बालेन्द्रलाई चाहिँ अर्को पटक बोलाइदिनुहोस्। आम जनताले चाहिँ दिनमा जसलाई हेर्न चाहन् छुट्टा छुट्टै समयमा हेरुन्, कन्फ्लिक्ट नआओस्, त्यो किसिमको चाहिँ व्यवस्थापन त गर्न सकिन्छ नि।
निर्वाचित भएदेखि नै सुरु भएको मेयर बालेन र प्रधानमन्त्री ओलीबीचको टसल व्यक्तिगत नभई पार्टी भर्सेस सिङ्गो व्यक्ति जस्तो देखिने कतिपयको बुझाइ छ।